वर्षेनी तामझामका साथ धान दिवस मनाए पनि सालिन्दा 12 लाख टन धान अपुग। 11 महिनामा 21 अर्बको चामल आयात, किसानलाई सधैं मल बिउकै चिन्ता। गुल्मी, स्याङ्जा र बाग्लुङमा पहिरोमा परी 9 जनाको मृत्यु। गुल्मीमा मृत्यु हुने 5 जना एकै परिवारका। कोशी प्रदेशमा मनसुनजन्य विपदको उच्च जोखिम कायमै। शीर्ष नेताबाटै सहमति जुटाउनु पर्ने संक्रमणकालीन न्यायको विषय फेरि कार्यदलमा पुर्याउने कसरत। दलीय हठका कारण 17 वर्षदेखि टुङ्गिन नसकेको मुद्दा थप गिजोलिने जोखिम। भारतमा धार्मिक स्वतन्त्रता कमजोर रहेको अमेरिकी प्रतिवेदन। अल्पसंख्यक विरुद्ध घृणाजन्य अभिव्यक्ति बढेकोमा चिन्ता। प्रतिवेदन एकपक्षीय रहेको भन्दै भारतको आपत्ति। र आइसिसी टी20 विश्वकपको उपाधिका लागि भारत र दक्षिण अफ्रिका भिड्दै टस जितेको भारतले पहिले ब्याटिङ गर्दै अपराजित रहँदै विश्वकप जित्ने लक्ष्यमा दुवै टिम। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। अविरल वर्षापछि आएको बाढी र पहिरोमा परी आज मात्रै 9 जनाको मृत्यु भएको छ। गुल्मीमा 5 तथा बागलुङ र स्याङ्जामा 2-2 जनाको मृत्यु भएको हो। अविरल वर्षापछि आएको पहिरोले गुल्मीको मालिका गाउँपालिका 6 अर्जे टाठी स्थित भेषबहादुर विकको घर पुरिँदा एकै परिवारका 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख एसपी राजन भुजेलले जानकारी दिनुभयो। मालिका 6 का वडा अध्यक्ष दीपक भण्डारीका अनुसार पहिरोमा पुरिएर भेषबहादुर विक, उनकी श्रीमती सुन्तरी विक, बुहारी सीता विक, नातिनीहरू सपना र विपनाको मृत्यु भएको हो। उता बागलुङको गलकोट नगरपालिका 8 काँडेबास विसौनीमा गएको पहिरोमा पुरिएर प्रेम विक र उनकी श्रीमती बसन्ती विकको मृत्यु भएको छ। घटनामा कुमारी विक र शिशिर विक घाइते भएका छन्। यस्तै आज बिहान स्याङ्जाको फेदीखोला गाउँपालिका वडा नम्बर 5 बाँके स्थित दुर्गा टिजीको घर पहिरोले बगाउँदा दुर्गा टिजी र निकिसा टिजीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। यसैबीच मौसम पूर्वानुमान महाशाखाले लुम्बिनीका नदीहरूमा बाढीको जोखिम अझै उच्च रहेको जनाएको छ। आज रोपाइँ गरेर राष्ट्रिय धान दिवस मनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल सहित उच्च पदस्थ पदाधिकारीहरू पनि दिवसका अवसरमा आयोजित कार्यक्रममा सहभागी हुनुभयो। किसानले मौलिक गीत र बाजासहित रोपाइँ गर्दा खेतहरू उत्सवमय देखिन्थे। कहाँ कसरी गरियो त रोपाइँ?
आज असार 15 पोखरामा विदेशी पर्यटकहरूले पनि हिलो खेलेर असारे 15 मनाएका छन्। विशेष गरी पोखरा पर्यटन परिषदले आयोजना गरेको रोपाइँ महोत्सवमा आएर उनीहरूले हिलो खेलेर असार 15 मनाएका हुन्। घुमफिरका लागि पोखरा आएका पर्यटक हिलोमै आयोजित दौड, रस्साकसी, घैँटो फुटाउने, माछा समाउने लगायत मनोरञ्जनात्मक खेलहरूमा सहभागी भए। पहिलो पटक हिलो महोत्सवमा सहभागी भएका पर्यटकहरूले नौलो र निकै रमाइलो लागेको सुनाए।
I like when I was dancing with people, with the music and playing the game like the chord. It was so good and everybody plays together, the children, everybody's happy. It's really good experience.
I think this is amazing, amazing experience for share with many people, different cultures, different countries. And it's amazing because all of them, all of the people here, only playing, only enjoy. And I think it's amazing for connect with everyone.
महोत्सवमा धान रोप्ने, असारे गीत, हलगोरुको दौड जस्ता गतिविधि धेरैको आकर्षण बन्यो। वर्षेनी आयोजना हुने यस्ता महोत्सवले रोपाइँ संस्कृति र स्थानीयलाई कृषि कर्ममा प्रेरित गर्नुका साथै पर्यटन प्रवर्धन हुने विश्वास गरिएको छ।
कल्चरल एक्सचेन्ज पनि हो। खास चाहिँ हामी कहाँ विदेशी पाहुना किन आउँछन् त नि भन्ने हिसाबले नेचर कल्चर एडभान्चर हो। यो कल्चरको पाटोमा यति खुसी हुनुभएको छ होइन, यति साटासाट गर्नुभएको छ। ती विषयले गर्दाखेरि यहाँ आज 300-400 विदेशी पाहुनाहरू हुन्छ भने दसौँ हजार नेपाली आन्तरिक पर्यटकहरू हुन्छ।
यस वर्ष पोखरामा फेवाफाट, हेम्जा, लेखनाथ लगायतका ठाउँमा रोपाइँ महोत्सव गरिएको छ। पोखरामा धानको राम्रो उत्पादन हुने गरे पनि बढ्दो सहरीकरणका कारण फाँटहरू भने मासिँदै गएका छन्।
पोखरामा जस्तै मध्य प्रदेशका विभिन्न जिल्लामा पनि धान दिवस मनाएको छ। यो प्रदेश सबैभन्दा बढी धान उत्पादन हुने प्रदेश पनि हो।
धनुषामा पनि आज राष्ट्रिय धान दिवस मनाएको छ। धनुषाको पकरिया गाउँमा यहाँ किसानहरू, विभिन्न तहका कर्मचारी, सिडिओ, एसपी सबै मिलेर यहाँ धान रोपेका छन् र यसपालि खुसीको विषय यो छ कि वर्षा पनि छ, पानी पनि छ, धान रोप्ने चटारो पनि छ।
56,000 हेक्टरमा चाहिँ धान खेती हुने गरिन्छ र जसमा चाहिँ अहिले करिब 5% जग्गामा चाहिँ धान रोपाई अहिले सकेको अवस्था छ र यसपालि चाहिँ धानको उत्पादन चाहिँ अलिक बढी हुने र धानको क्षेत्र पनि विस्तार हुने सम्भावना रहेको छ, किन अहिले मनसुनले पनि साथ दिइरहेको अवस्था छ र यसको लागि कृषि ज्ञान केन्द्रले राष्ट्रिय धान बाली कार्यक्रमबाट धानको बिउ पनि 50% अनुदानमा बेचबिखन गरेको छ।
बाराका किसानले पनि उत्साहजनक रूपमा धान दिवस मनाएका छन्।
म यतिखेर बाराको कोलभी नगरपालिकाभित्र पर्ने सपही भन्ने ठाउँमा आइपुगेको छु। यस वर्ष यहाँ कृषि विकास निर्देशनालय नक्टाझिज, कृषि ज्ञान केन्द्र बारा र साना किसान सपहीले संयुक्त रूपमा धान दिवस कार्यक्रम मनाउँदैछ। कृषि प्रधान हाम्रो मुलुकमा खाद्य सुरक्षाको प्रमुख आधारको रूपमा रहेको धानको उत्पादनलाई महत्त्व दिँदै सरकारले असार 15लाई राष्ट्रिय धान दिवसका रूपमा मनाउने गरेको छ। सरकारले आजका दिनलाई दिवसका रूपमा मनाउँदै आए पनि आधुनिक प्रविधिको पहुँच आम मानिस माझ पुग्न नसकेका कारण खेती योग्य जमिन भएर पनि धान उत्पादनमा वृद्धि हुन सकेको छैन। त्यस्तै युवा जनशक्तिको पलायन, सिँचाइको व्यवस्था नहुँदा आकाशे पानीको भर पर्नु र उन्नत जातका बिउ बिजन तथा मलखाद समयमा नपाउँदा किसानले खेतीबाट भरपूर फाइदा लिन सकेका छैनन्।
किसानलाई खास समस्या भन्नुपर्दाखेरि सर्वप्रथम सिँचाइको, त्यसपछि मलको। समयमा कहिले पनि हामीलाई कुनै पनि सहकारी डिलरहरूबाट हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यसको लागि किसानलाई एकदम समस्या परिरहेको छ। अनि त्यसपछि तेलको भाग बढ्यो भन्दै ट्र्याक्टरको भागको रेट पनि बढ्दो छ। हाम्रो उब्जा गरेको चिजको मूल्य कहिले पनि आउँदैन।
भक्तपुरको चागुनारायण नगरपालिका स्थित ताथलीमा बाजागाजासहित रोपाइँ गरेर धान दिवस मनाइएको छ। धादिङमा पनि विभिन्न स्थानमा रोपाइँ गरिएको छ। सिद्धले गाउँपालिकाको आयोजनामा स्याखुटारमा बृहत रोपाइँ कार्यक्रम गरियो। गजुरी र त्रिपुरा सुन्दरी लगायतका पालिकाले पनि सामूहिक रोपाइँ आयोजना गरे। हरेक वर्ष असार 15मा धान दिवस मनाइन्छ, तर मल, बिउ र सिँचाइको अभावमा किसानले अपेक्षित रूपमा धान उत्पादन गर्न भने सकेका छैनन्। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोको रिपोर्ट।
हरेक असार 15मा धान दिवस मनाइन्छ। तामझामका साथ विभिन्न ठाउँहरूमा कार्यक्रम गरिन्छ, महोत्सव आयोजन गरिन्छ, तर धान उत्पादनमा भने जुन किसिमको लगानी हुनुपर्ने हो, धान उत्पादनमा जुन किसिमको किसान समक्ष प्रविधिको पहुँच हुनुपर्ने हो, त्यसमा सरकार चुकिराखेको छ, जसले गर्दाखेरि धान उत्पादनमा कमी आइराखेको छ। प्रचारात्मक कार्यक्रम गरी धान दिवस मनाइरहँदा हामीले धानको अपेक्षित उत्पादन बढाउन सकिरहेका छैनौँ। जलवायु परिवर्तनको असर किसानसम्म उन्नत जात र प्रविधि पहुँच विस्तार नहुँदा उत्पादनको बढाउन झन्झन चुनौती थपिँदै गएको छ।
समुद्री सतहबाट तराईमा 60 मिटरदेखि 3050 मिटर अग्लो स्थान जुम्लाको छुमचौरसम्म नेपालमा धानको खेती गरिन्छ। संसारमै सबैभन्दा उचाइमा धान फलाउने देश भनेर नेपाल चिनिने गरेको छ। धान उत्पादनका लागि विशिष्ट किसिमको भौगोलिक विविधता भए पनि दक्षिण एसियाली मुलुकमै हाम्रो धानको उत्पादकत्व भने कम छ। चीनमा प्रति हेक्टर 7 टन धान फल्ने गरे पनि हाम्रोमा 4 टन पनि फल्न सकेको छैन। किसान समक्ष उन्नत बिउदेखि आधारभूत कृषि सामग्री पुर्याउन नसक्दा हाम्रो उत्पादकत्व बढ्न नसकेको हो। प्रति हेक्टर 5 टन फलाउन सके मात्र पनि आयात कम गर्न सकिने कृषि अर्थशास्त्रीहरूको भनाइ छ।
इन्डियामा र चाइनामा धान खेती गर्नको लागि, म धानको मात्रै कुरा गर्छु, के के सुविधा पाइरहेको छ त्यो अनुसारको सुविधाहरू हाम्रा नेपालका किसानहरूलाई दिने हो भनेदेखि नेपालका किसानहरू इन्डियन फार्मर्सहरू र चाइनिज फार्मर्सहरूभन्दा बढी परिश्रमिक छन्, परिश्रम गर्ने र बढी इमान्दार छन्। हेर्नु, म त जहिले पनि किसानहरूलाई भगवान् भन्छु, जसले उत्पादन गरेको हामी खाएर चाहिँ बाँचिरहेका छौँ, होइन? त्यो दृष्टिकोणले त्यसमा चाहिँ अलिकति फोकस गरेर जान सक्नु पर्यो। त्यो अनुसारको स्टडी गरेर त्यो अनुसारको प्याकेज लानु पर्यो। हामीले लान सक्यौँ भनेदेखि हामी छिटै नै आत्मनिर्भर बन्छौँ भन्ने मलाई लाग्छ।
नेपालमा धान उत्पादन हुने क्षेत्रफल मध्ये करिब 10%मा रैथाने तथा स्थानीय जातका धानले ओगटेको छ।
हामीले उत्पादन गर्ने धेरैजसो र मोटा धेरै र मध्यमसम्म र अर्को खाने चाहिँ मध्यम र मसिनो खालको चाहिँ चामल चाहिँ बढी खाने, यो इम्ब्यालेन्स असन्तुलित अवस्थालाई चाहिँ मिलाएर जानुपर्ने आजको आवश्यकता चाहिँ छ।
2500 भन्दा बढी धानका रैथाने जात रहेकामा 150 भन्दा बढी जातको खेती हुँदै आएको छ। उन्नत बिउ र मल मात्रै होइन, नार्कले विकास गरेका बिउ अझै आधा किसानसम्म पनि पुग्न सकेको छैन।
र यसमा चाहिँ हाम्रो प्रचार, कृषि प्रसार होइन, कृषि विभाग मार्फत पनि जानुपर्ने र अहिलेको सन्दर्भमा फेरि यो गाउँपालिका र प्रदेश थ्रु पनि जानुपर्ने र अहिले यो अलिकति यो कोअर्डिनेसन चाहिँ कम भएको भएर पनि यसलाई अझै सोचे अनुरूप चाहिँ हामीले लान सकेका छैनौँ। तर पनि अहिले हेर्ने भने हाम्रो चाहिँ अब डेटाले जेसुकै भने पनि हामीले मलाई लाग्छ अहिले 30-40% सम्म चाहिँ हाम्रो उन्नत जातहरू चाहिँ छन्।
धान उत्पादनको प्रचुर सम्भावना भए पनि नेपाल धान चामल आयात गर्ने देशको सूचीमा छ। कृषि विभागका अनुसार पछिल्लो 11 महिनामा 21 अर्ब 13 करोडको धान चामल आयात भएको छ। त्यसमध्ये धानको बिउ मात्रै 88 करोडको आयात भएको छ। नेपाल सरकारले आयात निरुत्साहित गर्न कृषि सुधार शुल्क जस्ता औजार लगाइरहेको छ, तर पनि आयात थामिएको छैन। गत वर्ष 33 अर्बको धान चामल आयात भएको थियो। धान चामलको बढ्दो आयात रोक्नका लागि उत्पादकत्व बढी भएको चैते धानको खेती प्रवर्धनदेखि धान पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिरहेको सरकारले जनाएको छ। सरकारी अधिकारीहरूले आउँदा दिनमा नतिजा दिने दावी गरेका छन्।
हाम्रोमा क्षेत्रफल विस्तार गर्न सम्भव छैन। हामीले बढाउनु पर्ने भने प्रोडक्टिभिटी बढाउने, उत्पादकत्व बढाउने हो। त्यसको लागि चाहिँ दुई सिजन धानमा हामी जानै जरुरी छ, किनभने अहिलेको सन्दर्भमा हाम्रो चाहिँ सिँचाइ मेजर क्रिटिकल फ्याक्टर चाहिँ भयो यो चाहिँ क्षेत्र विस्तारको लागि। त्यही भएर हामीले पछिल्लो समयमा चाहिँ सिँचाइ विभागसँगको सहकार्यमा जस्तै आगामी आर्थिक वर्षबाट हाम्रो चाहिँ लगभग लगभग चाहिँ धेरैवटा जिल्लामा चाहिँ सिँचाइ विभागले सिँचाइको सुविधा पुर्याउने, त्यहाँ चाहिँ हामीले धानको चाहिँ प्याकेज अफ प्र्याक्टिस नै पुर्याउने भनेर प्रोजेक्टहरू डिजाइन भएको छ। त्यसो गर्दा के भयो भने अहिले अधिकांश चाहिँ धानको क्षेत्र विस्तार हुन नसक्नुमा सिँचाइ चाहिँ मेजर रह्यो। बिउ त छँदैछ, किनभने हाम्रो अहिले हेर्ने हो भने उन्नत चाहिँ धानको चाहिँ यो चाहिँ बिउको प्रतिस्थापन दर हेर्ने हो भने 21% मात्र छ, जुन हामीले 25% चाहिँ पुर्याउने लक्ष्य राखेका थियौँ। त्यो सँगसँगै सिँचाइ अर्को चाहिँ मेजर चाहिँ क्रिटिकल फ्याक्टर भएको हुनाले गर्दा सिँचाइ क्षेत्र विस्तार गरेर त्यसमा चाहिँ दुई सिजन धान लगाएर प्रति एकाइ चाहिँ हामीले उत्पादकत्व बढाउने भनेर त्यसरी सोच ल्याएका छौँ।
नेपालमा खेती हुने कुल क्षेत्रफलको 47.7% जमिनमा धान खेती गरिन्छ। वार्षिक औसत 55 लाख टन धान उत्पादन हुन्छ, तर करिब 12 लाख टन धान अपुग हुने गरेको छ। कृषिमा जलवायु परिवर्तनको प्रभाव र कृषि क्षेत्रमा युवा टिकाउन नसक्दा धानमाथिको हाम्रो परनिर्भरता कहिलेसम्म लम्बिने हो यकिन छैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
पश्चिम तराईमा पानी नपर्दा 90% किसानले रोपाई गर्न पाएका छैनन्। आकाशे पानीको भरमा खेती गर्दै आएका किसानले मध्य असार भइसक्दा पनि पानी नपरेपछि धान रोप्न पाएका छैनन्। सिक्टा र बबई सिँचाइ जस्ता राष्ट्रिय गौरवका आयोजना रहेको बाँके र बर्दियाका किसानले आकाशे पानीको भर पर्नुपर्ने बाध्यता छ। नहर भएका ठाउँमा पनि पानी छैन, कतै कतै छिटफुट वर्षा भए पनि रोपाई गर्न पानी पुगेको छैन। यति बेला धान रोपाई भइसक्नु पर्नेमा पश्चिम तराईका अधिकांश जमिन सुक्खा देखिन्छ, जसका कारण बाँकेमा अहिलेसम्म 2% मात्र धान रोपाई भएको छ।
मेरो पृष्ठभूमिमा बाँकेको उर्वर भूमि बाँझै देखिन्छ। आकाशे भरमा खेती गर्न बाध्य बाँकेका किसानले सिँचाइ सुविधा नपाउँदा खेत रोप्न पाएका छैनन्।
जमीन ऐसे जरत है, का होता है जेठ बैसाख ले ऐसे होत है।
कृषि प्रधान देश भने पनि किसानका खेतसम्म सिँचाइको सुविधा पुर्याउन नसक्दा पश्चिम तराईको बाँके, बर्दिया लगायतका किसान आकाशे भरमा खेती गर्न बाध्य हुँदा यो जमिन बाँझै देखा परेको हो।
अब आकाशबाट पानी गिर्यो भने अब अङ्कल खेत रोपाइ गर्ने हो, त के गर्ने, सरकार केही व्यवस्था दिन्नन्।
आर्थिक वर्ष 62-63बाट राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजना सुरु भएको हो। बाँकेको पश्चिमी मूल नहरबाट 23,766 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ सञ्चालित आयोजनाले पानी नछाड्दा यी नहरहरू सुक्खा देखिन्छन्। करिब 54 अर्ब खर्च भइसक्दा पनि यहाँका किसान खडेरीको सामना गरिरहेका छन्।
नहालले पानी छोड्दैन, मान्छे यति आइरहेछ, अब बिउ अलिअलि तयार भएछ अनि पानी भएको हुन्थ्यो त अनि रोप्थ्यो, रोपाइ सुरु गर्थ्यो। अब पानी छैन त के रोप्ने?
अब नहर का काम जब पानी आई तो काम है, नहीं तो काम काम है।
कृषि ज्ञान केन्द्र बाँकेका अनुसार बाँकेमा 52,200 हेक्टर खेतीयोग्य जमिन मध्ये 15% मात्र सिँचाइ सुविधा पुगेको छ। बाँकी जमिनमा आकाशे भरमा किसानले खेती गर्दै आएका छन्, जसका कारण यो असारको 15मा पनि यहाँ धान रोपाई हुन नसक्दा किसान चिन्तित भएका छन्।
अब धान लाउने पनि भइसकेछ, अब पानी नै आएको छैन अहिलेसम्म सर। त्यही माघ लास्टमा आएको हो सर एकचोटि, त्यसपछि चाहिँ यहाँसम्म पानी नै पुगेको छैन सर। हाम्रो उत्पादन पनि हुन्न, फेरि धान बालीको असर फेरि किसानलाई नै त पर्छ सर हामीले।
यस्तो अवस्थामा सरकारले पश्चिम तराईका उर्वर भूमिमा सिँचाइ सुविधा पुर्याउन आवश्यक पहल गरिरहेको पाइँदैन। पहल भइरहेको ठाउँमा पनि काम निकै सुस्त गतिमा भइरहेका कारण किसानले यो बर्खामा धान रोप्नबाट वञ्चित भएका हुन्। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, धानको उब्जनी बढाउन तपाईले के गर्नुभएको छ?
खेत सम्म राख्नुपर्छ र बरोबर गरी त्यसमा मल र जलको चाहिँ अत्यन्त आवश्यकता पर्दछ।
धानको उब्जनी बढाउनलाई दिपी दिनुपर्छ। अब टाइममा खादै मिल्दैन, पैसा भएर पनि कहिले खाद मिल्दैन, कहिले के मिल्दैन।
पानी लगाई लगाई धान लाउन लाग्छ।
बिउ राम्रो हुनु पर्यो, सिँचाइ पर्याप्त टाइममा हुनु पर्यो।
समयमा बिउ पनि छैन, मल युरिया पनि छैन, सिँचाइ पनि छैन, अनि कहाँबाट बढ्छ?
धानको उत्पादन बढाउनका लागि हामीहरू कृषि प्रविधिबाट सल्लाह सुझाव लिई अनि के अरे धानको बिउ छनौट गरी अनि बिउ राख्ने गरेको छु।
कुन धान रोप्दाखेरि हामीलाई कति फाइदा हुन्छ, कति हुन्छ, कति लागतमा हामीलाई कति फाइदा हुन्छ भन्ने गरेर हामीहरूले पहिले नै कृषि प्रविधिहरूसँग सल्लाह सुझाव लिएर खोजीनीति गरेर सल्लाह समयमै, त्यो पनि समयमै लिएर गरेर हामीहरू रोप्ने गरेका छौँ।
उन्नत बिउहरू लगाउँछौँ अनि रासायनिक मलहरू, कम्पोस्ट मलहरू, हरियो मलहरू जस्तो हामी प्रयोग गर्दैछौँ।
भिटामिन राखेर त्यहाँबाट त्यो किरा मार्ने औषधि राख्छौँ।
जल खाद हालेका छौँ। अब यसपछि युरिया हाल्ने हो एक महिनापछि, अनि त्यो किरासिरा केही लाग्यो भने यो पोटास सोटास छर्नुपर्छ।
खेतीमा खाद मल हाल्छौँ।
गोबर मल हाल, त्यो गोरु जोत्दा नि ट्र्याक्टरले रोपाइँ गर्दा
देशी मल राख्यो, वस्तुको मल राख्यो, गोडमेल गर्यो, पानी लगायो।
ट्र्याक्टरको जोताइ पनि चाहियो, त्यहाँनि जन पनि चाहियो।
गोडमेल धेरै गर्नुपर्छ अनि देशी मल हालेर औषधि छर्नुपर्छ।
कृषि प्राविधिकबाट सल्लाह लिएर उन्नत जातको बिउ र बिजन र आधुनिकरण मेसिनबाट त्यो गरेर बढी उब्जनी हाम्रो हुन्छ।
धानको खेती उब्जाउनको लागि बढाउनको लागि त्यो मल त्यो राम्रो चाहियो।
अब अर्को प्रसङ्ग, 17 वर्षदेखि घिजोलिएर बसेको संक्रमणकालीन न्याय सम्बन्धी विषय टुङ्गो लगाउन दलहरूले फेरि कार्यदल तहबाटै प्रयास गर्ने तयारी थालेका छन्। हरेक पटक सरकार गठन हुँदा होस् या राजनीतिक समीकरण परिवर्तन हुँदा होस्, संक्रमणकालीन न्याय सम्बन्धी काम तत्काल टुङ्गो लगाउने सहमति गर्ने दलहरूले कुनै न कुनै बहानामा यो विषयलाई पन्छाउँदै आएका छन्। अहिले फेरि प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच कार्यदलबाट सहमति जुटाएर संक्रमणकालीन न्यायको विषय टुङ्गो लगाउने सहमति भएको छ। जबकि यो विषय संसदीय समितिले समेत टुङ्गो लगाउन नसकेर शीर्ष नेताहरूलाई जिम्मेवारी दिइसकेको छ। अब शीर्ष नेताबाटै सहमति खोज्नुको सट्टा कार्यदलमा पुर्याउँदा थप गिजोलिने जोखिम बढेको छ।
संसदको अघिल्लो कार्यकालमा सहमति हुन नसकेपछि निष्क्रिय भएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमतिका लागि फेरि राजनीतिक स्तरमा छलफल सुरु भएको छ। तर यसपटक पनि यो विषय सहजै समाधान हुने देखिँदैन।
प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबार साँझ नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेतृत्वसँग गरेको छलफल मुख्यतः बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन सम्बन्धी विधेयकमा सहमति हुन बाँकी विषयमा कसरी अगाडि बढ्ने भन्नेमा केन्द्रित थियो। यस क्रममा सरकारको प्रतिक्रिया थियो, प्रमुख प्रतिपक्षी दल समेत समाधानको पक्षमा रहेकाले केही दिनमै मिल्छ।
हिजो जे सहमतिहरू भएको थियो त्यो सहमतिभन्दा पछि हटेको छु भनेर भनेको छैन। हामी सहमतिमै छौँ, हामी यो प्रक्रिया टुङ्ग्याउने पक्षमै छौँ, हामी यसलाई डिरेल गर्ने पक्षमा चाहिँ छैनौँ भनेर कङ्ग्रेसले भनेको हुनाले चाहिँ हामीले उहाँले जे कुरा भन्नुभएको छ त्यसलाई नै अहिले विश्वास गर्नुपर्छ र दलहरूको बिचमा एउटा खालको सहमतिकै नजिक पुगिरहेको सन्दर्भमा चाहिँ धेरै आशंका गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
कानुन मन्त्रीले जे प्रतिक्रिया दिए पनि यो विषय सजिलोसँग समाधान हुने देखिँदैन। अहिले पनि 2079 फागुनमा दर्ता भएको विधेयक कानुन समितिमै अड्किएको छ। उपसमिति बनाएर सहमतिको प्रयास गरिएको विधेयकमा पीडितका बीचमा स्वतन्त्र सहमति नभए के गर्ने, कुन कुन घटनालाई गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घनका विषय मान्ने भन्ने मिलेको छैन। उता एमाले बालसेनाको विषय उठाएको छ, जसमा काङ्ग्रेस र माओवादी तयार देखिँदैनन्। परिपूरण र सजाय घटीको विषय समेत मिल्न बाँकी नै छ। तर पछिल्लो छलफलमा तीन दलीय अनौपचारिक कार्यदल बनाएर यो विषय चाँडै टुङ्गो लाग्ने सहमति भएकाले माओवादी केन्द्र थप आशावादी देखिएको छ।
छिटोभन्दा छिटो टुङ्गो लगाउनुपर्छ भन्ने एउटा निष्कर्षसहित छिटै एउटा समिति बनाउने र त्यो समितिले चाहिँ टुङ्ग्याएपछि चाहिँ यो अधिवेशनमा चाहिँ टुङ्ग्याउने भन्ने चाहिँ एउटा सहमति भएको छ र मलाई आशा गरौँ यसलाई चाहिँ अब टुङ्ग्याउनुतिर जान्छ।
उता नेकपा एमाले पनि संक्रमणकालीन न्यायको काम चाँडो टुङ्गो लगाउन आतुर छु त भनिरहेको छ, तर घुमाउरो पाराले पुरानै अडान उठाइरहेको छ।
12 बुँदे सहमतिदेखि वृहत शान्ति सम्झौता हुँदै संविधान निर्माणको प्रक्रिया हुँदै यहाँसम्म आएका छौँ। हामी पनि त्यत्तिकै जिम्मेदार छौँ, जवाफदेही छौँ। त्यसकारणले हाम्रो पार्टीले जुन चारवटा विषय वस्तुको आधारमा यसलाई टुङ्ग्याउने भनेको छ, हामीले हिजो हाम्रो चाहिँ तत्कालीन पार्टी नेता सभा सुभाष नेमाङ हुँदा पनि हामीले उहाँलाई विशेष जिम्मा दिएर यसलाई छलफलको प्रक्रिया अगाडि बढाएका हौँ। अहिले पनि संसदमा साथीहरूलाई जिम्मा दिएका छौँ र उहाँहरूले विभिन्न दलहरूसँग कुराकानी गरेर अगाडि बढाउँदै हुनुहुन्छ, छलफल चलाइराख्नु भएको छ। हाम्रो पार्टी यसमा आलटाल गर्ने अथवा कुनै राजनीतिक बहानाबाजी बनाउने पक्षमा छैन।
संक्रमणकालीन न्यायको विषय धेरै लम्बाउन नहुने पक्षमा नेपाली काङ्ग्रेस पनि देखिन्छ। उसले प्रधानमन्त्री र नेकपा एमालेको भूमिकामा भर पर्ने प्रतिक्रिया दिएको छ।
हामी स्पष्ट छौँ। हाम्रो कुरो चाहिँ के छ भनेपछि मैले भनिसकेँ, हामी यी मुद्दामा क्लियर छौँ कि वास्तवमा पीडित मैत्री पनि होस्, दोषी दण्डित पनि होस्, तर रेगुलर न्यायको जसरी चाहिँ यो प्रक्रियालाई हामी अगाडि बढाउन सक्दैनौँ, यो हाम्रो दृष्टिकोण हो। र अब एमाले चाहिँ केही कुराहरू त्यो बेलामा पनि केही कुराहरू राखेको थियो, त्यो कुराका बारेमा उसले आफ्ना विचारहरू परिवर्तन गर्छ कि या सहमतिमा आउँछ कि आउँदैन भन्ने कुरा त्यो उनीहरूको पाटो हो, हाम्रो कुरा स्पष्ट छ।
संक्रमणकालीन न्यायको विषयमा दलहरू अल्मलिएको 17 वर्षभन्दा लामो समय भइसक्यो। कानुन संशोधन नहुँदा बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग 2 वर्षदेखि पदाधिकारी विहीन छन्। पदाधिकारी नियुक्ति गर्न पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको अध्यक्षतामा समिति गठन गरियो, तर मानवाधिकार आयोगले सदस्य नपठाएका कारण त्यसले पूर्णता पाएको छैन। अब शीर्ष नेतृत्वले टुङ्गो लगाउन नसकेको विषयलाई सहमतिका नाममा फेरि कार्यदलमै पठाउने गृह कार्यले यो विषय थप लम्बिने देखिएको छ। संक्रमणकालीन न्यायको विषय समाधान गर्न सकारात्मक रहेको दलहरूका सार्वजनिक टिप्पणीहरू हुन्छन्, तर कानुन निर्माणका क्रममा दलहरूले यसैलाई राजनीतिक दाउपेचको विषयका रूपमा प्रयोग गर्दै आएका छन्। यदि दलहरू त्योबाट माथि नउठ्ने भने संक्रमणकालीन न्यायका बाँकी कामहरू अगाडि बढ्ने सम्भावना कम देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, काठमाडौँ महानगरको नगरसभामा पटक पटक किन विवाद आइरहेको होला? ए बालेनकै अर्घेलाई, बी दलहरूको असहयोग र सी दुवै पक्षको दम्भ। जनमतको अन्तिम परिणाम यस्तो छ, ए बालेनकै अर्घेलाइमा 25%, बी दलहरूको असहयोगमा 55% र सी दुवै पक्षको दम्भमा 20% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
हाम्रो प्रश्न छ, शान्ति प्रक्रियाको 17 वर्ष पुरा हुँदा पनि संक्रमणकालीन न्यायको काम किन नटुङ्गिएको होला?
ए पीडितप्रतिको व्यवस्था, बी दलीय दाउपेच र सी विषय नै जटिल। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। किसानले आज रोपाई मात्र गरेनन्, असारे भाकासँगै गीत गाए, नाचे र माटोसँग रमाए। यस लगायतका समाचार अझै बाँकी नै छन्। त्यसअघि मुख्य समाचार।
प्रधानमन्त्री पुष्पकमल दाहालले यस वर्ष किसानले मल र बिउको अभाव बेहोर्नु नपर्ने दावी गर्नुभएको छ। चितवनको रत्ननगर 6 मा आयोजित 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको अवसरमा प्रधानमन्त्री दाहालले मलको आपूर्ति र वितरण प्रणालीलाई थप व्यवस्थित गर्ने प्रतिबद्धता जनाउनुभयो। गत वर्षदेखि नै केही हदसम्म मल अभाव कम भएको भन्दै उहाँले यस वर्ष समस्या हट्ने दावी गर्नुभयो। धानको उत्पादन बढाउन यान्त्रिकीकरण र व्यवसायीकरणमा जोड दिँदै सरकारले आगामी दशकलाई कृषि दशक भनेर नीति तथा कार्यक्रम बजेटमा प्राथमिकतामा राखिएको समेत बताउनुभयो।
मल वितरण चाहिँ जति व्यवस्थित हुनपर्ने त्यति भएको छैन। त्यहाँदेखि वितरण व्यवस्थित नहुँदा पनि किसानहरूले दुःख पाएको हो र फेरि मल अभाव हुन नदिनको निम्ति सरकारले अझ बढी मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा पनि आजको यो दिवसमा तपाईहरुले राखेका कुराहरूबाट मैले महसुस गरेको छु र त्यतातिर ध्यान दिइनेछ।
प्रधानमन्त्री लगायतका नेताहरूले खेतमा गएर मेसिनले धान रोप्दै मल अभाव नहुने बाचा गरे पनि किसान भने अझै मल नपाउने हो कि भन्ने चिन्ताबाट मुक्त हुन भने सकिरहेका छैनन्।
समस्या भनेको चाहिँ के छ भन्नु होला भने भन्ने बित्तिकै मल नपाइने, औषधिहरू पनि नपाइने, यस्तै यस्तै समस्याहरू चाहिँ भइराखेको छ। अब बिउ पनि उपयुक्त बिउ, अब उन्नत जातका बिउहरू भने बेला त्यति नपाइने।
नेताहरू त आउनुहुन्छ, रमाइलो गरेर जानुहुन्छ होइन, समस्या हल गर्नु भन्नुहुन्छ भन्न चाहिँ, तर हामीले जनताहरूले चाहिँ एकदम दुःख पाइरहेको हुन्छ। मलहरू किन्न जाँदाखेरि लाइनमा बस्नुपर्छ घन्टौँ, 4-5 घन्टा बस्दा नि मल पाइँदैन होइन, त्यसै फर्केर आउनुपर्छ। फेरि अर्को दिन आउनु भन्छ, अर्को दिन नि अब चाँडै पुगे त लाइनमा बसेर पाइन्छ, अलि ढिलो गयो भने फेरि पाइँदैन, सक्यो भनिदिनुहुन्छ। दुःख त यसै पाइन्छ हामी किसानहरूले।
चितवनमा झण्डै 22,870 हेक्टरमा धान खेती हुन्छ। धान दिवसकै अवसरमा आज राष्ट्रपति भवन शीतल निवास परिसरमा रोपाई कार्यक्रम आयोजना गरियो। राष्ट्रपति कार्यालयले आयोजना गरेको रोपाई कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, प्रथम महिला सविता पौडेल तथा राष्ट्रपति कार्यालयका अधिकारीहरू सहभागी थिए। रोपाई शुभारम्भ गर्दै राष्ट्रपति पौडेलले कृषि पेसा, श्रमको सम्मानको संस्कृति र धान उत्पादनलाई प्रोत्साहन दिन प्रतीकात्मक रूपमा रोपाईमा सहभागी भएको बताउनुभयो। रोपाईपछि दही चिउरा खाने कार्यक्रम पनि आयोजना गरिएको थियो। मानो रोपेर मुरी उब्जाउने असार 15 अर्थात् धान दिवस। किसानले यस दिनलाई उत्सवका रूपमा मनाइरहँदा रोपाईसँग जोडिएका मौलिक संस्कृति भने बिस्तारै भुल्दै गएका छन्। त्यसैले लोप हुने लागेको रोपाईको मौलिक संस्कृति जोगाउन पाल्पाको माथागढीका किसान प्रयासरत छन्।
असार 15 यो दिन पाल्पा लगायत मुलुकभरका किसानहरू खेतबारीमा व्यस्त छन्। वाली गाउने, असारे गीत गाउने लगायतका यस्ता भाकाहरू पछिल्ला समयमा हराएका छन्। केही वर्ष अघिसम्म पाल्पाका फाँट, बेसी र खोला खेतमा असारे र लोकगीत गाउँदै पञ्चेबाजाको तालमा रोपाहार, बाउसे, हिलो छ्यापाछ्याप गर्थे। पञ्चेबाजा बजाएर हिलोमै रमाउने प्रचलन थियो। यति मात्र होइन, हलोजुवा, हलगोरु, बाउसे र रोपाहारहरूको उल्लासले धान लगाउने फाँटै रमाइलो हुन्थ्यो। युवा पुस्ता विदेश पलायन भएपछि खेतमा धान रोपाई नै खल्लो बन्दै गएको छ।
आफ्ना पालामा यस्ता गीत गाउँदै रोपाइँ गरेको अनुभव पाका पुस्ताको सम्झना ताजै छ।
अघि जस्तो जमाना त छैन। अघि हामीले मेला दिनभरि वाली गाएर घर वाली लिएर आइन्थ्यो।
चाँडो गर्नेले बिउ उखेल्ने, छिटो रोप्नेले खेत रोप्ने रमाइला दिन हुन्थे, तर पनि परम्परा जोगाउने प्रयास भने भइरहेको छ।
जगेर्ना गरेर अबका पुस्ताहरूलाई हामीले यसरी खेत रोप्थ्यौँ भनेर हामीले सिकाउन जरुरी छ।
हामी साना साना हुँदा आमाहरू बुढापाकाहरू सबैजनाले गाउने लहरो वाली भनेर दिनदिनै जस्तो बर्खामा पनि हुने हुन्थ्यो।
बुढापाकाले असारको रोपाइँको दिनलाई वर्णन गर्ने गरेको जस्तो उल्लास आजकाल देखिँदैन।
यो संस्कृति पहिचानलाई संरक्षण गर्नु हाम्रो दायित्व भन्ने हामीले सम्झेर अहिले हामी हिले दौड प्रतियोगिता र कृषि गीत प्रतियोगिता जुन असारे भाकामा परम्परागत देखुन गाइन्थ्यो त्यो प्रतियोगिता र हिले दौडसहित हामी विभिन्न किसिमको प्रतियोगितात्मक कार्यक्रम गोरु दौड लगायतको प्रतियोगिता हामी आयोजना गरेका छौँ।
पाल्पाको रामपुर, माडीफाँट, अर्गली, कचल लगायतका यस्ता फाँटहरूमा अहिले पनि महिलाहरू वाली गाउने, असारे गीत गाउने परम्परा कायमै छ। यसलाई जोगाउनको लागि युवा पुस्तालाई सिकाउन भने जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, माडीफाँट, पाल्पा।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य सन्तोष परियारले महामन्त्री मुकुल ढकालले पार्टीको समीक्षा प्रतिवेदन सभापतिलाई बुझाउनु अघि नै सञ्चार माध्यममा प्रचार गर्नु पार्टी विधि र विधानको उल्लङ्घन भएको बताउनु भएको छ। समीक्षा यात्रापछि आफूले तयार गरेको प्रतिवेदन सभापतिलाई बुझाउनु अघि पार्टी दुर्घटना उन्मुख रहेको अभिव्यक्ति दिएर विवादमा परेका महामन्त्री ढकाललाई अनुशासन आयोगले स्पष्टीकरण सोधेको छ। केन्द्रीय सदस्य परियारले कुनै पनि तहका नेताले पार्टी अनुशासन उल्लङ्घन गर्न नपाउने भन्दै महामन्त्री ढकालले पनि गल्ती गरेको जिकिर गर्नुभयो।
उहाँले प्रतिवेदन लेख्नुभयो र पार्टी सभापतिलाई बुझाउनुभन्दा अगाडि मिडियामा लेख्नुभयो, त्यो चाहिँ गलत भयो भनेर मैले उहाँलाई प्रश्न भनेको छु। पार्टीमा विधि विधान हुन्छ, जोसुकै होस् विधि पद्धतिभन्दा बायाँ बायाँ दायाँ बायाँ गरेर काम गर्नु हुँदैन। तपाईँहरूको स्थानीय कमिटीमा पनि त्यो भयो भने रोक्नु होला चाहिँ। त्यसले के गर्छ, भोलि पार्टी नै सखा बनाउँछ। मान्छे सर्वकालिक मान्छे सधैँ राम्रो हुन्छ भन्ने कहीँ पनि ग्यारेन्टी छैन। त्यही भएर हामीले विधिले बाँध्ने हो। जब हामी लोकतन्त्रमा सम्झौता गर्दैनौँ भने विधिमा सम्झौता गर्नु हुँदैन।
ढकाललाई सोधिएको स्पष्टीकरण पत्रमा पार्टीको आन्तरिक विषय मिडियामा प्रचारबाजी गर्नुको कारण माग गरिएको छ। अनुशासन आयोगका एक सदस्यका अनुसार ढकाललाई आफूले तयार पारेको प्रतिवेदन सभापतिलाई बुझाउनु अघि नै सञ्चार माध्यममा ल्याएको र बुझाइसकेपछि पनि त्यसका बारेमा प्रचारबाजी किन गरेको भनी सोधिएको छ। ढकाललाई एक साताभित्र जवाफ दिन निर्देशन दिएको आयोगका ती सदस्यले कान्तिपुर समाचारलाई बताएका छन्। अहिलेसम्म ढकालको प्रतिवेदन भने आयोगले हेर्न नपाएको आयोगका एक सदस्यले बताए। सभापति रवि लामिछानेले उपसभापति दुवै डीपी अर्याल र स्वर्णिम वाग्लेलाई दुई चरणको छलफलपछि आयोगलाई स्पष्टीकरण सोध्न निर्देशन दिनुभएको एक सदस्यको भनाइ छ। यता महामन्त्री ढकालले भने सभापति बाहेक अरूले आफूलाई स्पष्टीकरण सोध्न नमिल्ने बताउनु भएको छ। तर अनुशासन आयोगले भने पार्टी विधानको धारा 55 र 56 अनुसार स्पष्टीकरण सोधिएको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यही विषयमा छलफल गर्न असार 19 गते केन्द्रीय समितिको बैठक बोलाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले वामपन्थी सहकार्यलाई सफल बनाएर कम्युनिस्ट पार्टीहरूबीच एकता गर्नुपर्ने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको जन्म शताब्दी समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले समान दृष्टिकोण बनाउँदै सबै कम्युनिस्ट वामपन्थी शक्तिहरू एकताबद्ध हुनुपर्ने बताउनुभयो। विगतमा आफूले नसके पनि अब पुष्पलाल केन्द्रित भएर प्रयास गर्दा कम्युनिस्ट एकता सफल हुने उहाँको भनाइ छ।
हामीले पुष्पलालमा केन्द्रित भएर एकता गर्ने कोसिस गरौँ। त्यसो गर्यो भने त्यो एकता दिगो हुन सक्छ, किनकि त्यो दर्शनमा आधारित हुन सक्छ, त्यो सिद्धान्तमा आधारित हुन सक्छ, त्यो राजनीतिक उद्देश्यमा आधारित हुन सक्छ, त्यो निष्ठामा आधारित हुन सक्छ, त्यो एउटा कल्चरमा आधारित हुन सक्छ। त्यसकारण यो रूपमा कमरेड पुष्पलालको बारेमा फेरि एकचोटि अध्ययन हुन, उहाँको बारे चिन्तन गर्न, मनन गर्न आवश्यक छ।
कार्यक्रममा उपस्थित अन्य नेताहरूले पनि कम्युनिस्ट एकतामा जोड दिँदै त्यसका लागि छलफल सुरु गर्न आग्रह गरेका थिए।
अहिले पनि अलग अलग सोच र अनेक अलग कोणहरू पनि छन्। बसौँ, छलफल गरौँ। यो गणतन्त्र जुन छ यसलाई समाजवादी गणतन्त्रमा रूपान्तरण गरौँ हामी। अब किन जनवादी गणतन्त्रकै कुरा गर्ने, जनगणतन्त्रको होइन। अब समाजवादी गणतन्त्रको कस्तो किसिमको कार्यक्रम अगाडि सार्ने हो, यस सम्बन्धमा अहिले हाम्रो पार्टीभित्र व्यापक बहस चलिरहेछ।
नेपालमा एउटा नयाँ आधार बनाएर हामी अगाडि गयौँ भने हामीलाई के लाग्छ भने एउटै कम्युनिस्ट पार्टी निर्माण गरेर हैन नेपाललाई अहिलेको सङ्कटबाट निकास मात्रै दिने होइन कि यो शताब्दीमा नेपाललाई समाजवादी देश बनाउन सक्ने स्थिति छ।
नेताहरूले कम्युनिस्ट पार्टीबीच एकता गर्न नसके संयुक्त मोर्चा बनाएर भए पनि जानुपर्ने बताएका थिए।
सिराको मिर्चिया हेल्थ नर्सिङ क्याम्पसले विद्यार्थी र अभिभावकसँग गर्दै आएको अवैध असुलीको पर्दाफास भएपछि क्याम्पसले विद्यार्थीलाई छात्रावासमै बन्धक बनाएको अभिभावकले दावी गरेका छन्। मिर्चिया हेल्थ नर्सिङ क्याम्पसमा 3 वर्षे नर्सिङ पहिलो र दोस्रो वर्षमा गरी 78 छात्रा अध्ययनरत छन्। सिराहा स्थित प्रादेशिक अस्पताल र मिर्चिया अस्पतालमा प्रयोगात्मक अभ्यास गर्दै आइरहेका उनीहरूलाई 2 दिन यता अस्पताल जान पनि दिइएको छैन। हरेक साता शुक्रबार र शनिबार विद्यार्थीलाई मोबाइल दिने गरेकोमा मोबाइल समेत नदिएको र अभिभावकसँग कुरा गर्न रोक लगाएको एक अभिभावकको भनाइ छ। क्याम्पस प्रमुख भावना शाहले क्याम्पसको आन्तरिक विषय भन्दै यसबारे प्रतिक्रिया दिन अस्वीकार गर्नुभयो। कान्तिपुर टेलिभिजनले बुधबार समाचार प्रसारण गरेपछि संसदमा समेत यो विषय उठिसकेको छ। सीटीईभीटीले पनि क्याम्पससँग स्पष्टीकरण सोधेको छ। कान्तिपुर टेलिभिजनबाट प्रसारण हुँदै आएको कमेडी च्याम्पियन सिजन 3 को उपाधि काठमाडौँका सुनिल खड्काले जित्नु भएको छ। आज साँझ भएको फिनालेमा दर्शकहरूको मतका आधारमा खड्का विजेता घोषित हुनुभएको हो। विजेता खड्काले कार तथा नगद 25 लाख पुरस्कार प्राप्त गर्नुभएको छ। यस्तै फर्स्ट रनर अप सुनसरीका ऋषभ काफ्ले तथा सेकेन्ड रनर अप नवलपरासीकी सुयसा खनाल हुनुभएको छ। फर्स्ट रनर अप घोषित काफ्लेले ट्रफीका साथै स्कुटर, टेलिभिजन तथा नगद पुरस्कार प्राप्त गर्नुभएको छ भने सेकेन्ड रनर अप खनालले स्कुटर र नगद पुरस्कार प्राप्त गर्नुभएको छ।
पद्मश्री साहित्य पुरस्कार 2080 का लागि पहिलो चरणमा उत्कृष्ट 15वटा पुस्तक छनौट भएका छन्। खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानले 2080 सालमा प्रकाशित पुस्तकबाट प्राप्त भएका 186 कृतिमध्ये पहिलो चरणमा 15 पुस्तक छानिएको जनाएको छ। विस्तारित सूचीमा विष्णु सापकोटाको अडिएका पाइला, कृष्ण गौतमको अद्वैत, सानु शर्माको अर्को देशमा, रोशन शेरचनको गल्ती संसार, भानु बोखिमको गोधुली गीत, विश्व कुइकेलको गोपिचा, कुमार नगरकोटीको जोगियाना रहेका छन्। यस्तै चिरञ्जीवी वाग्लेको बहादुर शाह, सुमिनाको बागी, स्त्रीको आत्मकथा, राजेन्द्रमान डङ्गोलको बादल डाँडा, अखण्ड भण्डारीको बोरा, गोविन्द प्रसाद कुसुमको भ्रेकुटी, गोपी सापकोटाको लन्डन अनप्लग्ड, अरुण गुप्तोको संस्कृति चिन्तन, भुवनहरि सिग्देलको साखेजुङको उकालो पनि उत्कृष्ट 15 को सूचीमा समावेश छन्। यी 15 पुस्तकबाट दोस्रो चरणमा उत्कृष्ट संक्षिप्त सूची चयन गर्ने र अन्तिम चरणमा पुरस्कृत पुस्तक घोषणा गर्ने प्रतिष्ठानले जनाएको छ। खेमकला हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानले 2063 सालदेखि नेपाली साहित्यमा हरेक वर्ष प्रकाशित मध्ये उत्कृष्ट पुस्तकलाई पद्मश्री साहित्य पुरस्कार प्रदान गर्दै आएको छ। अब अर्थ समाचार।
अर्थ र विकास।
चितवनको भरतपुर मुख्य बजारबाट केही समयमै पुगिने ठाउँ हो बाटुली पोखरी। प्राकृतिक सुन्दरताले भरिपूर्ण यो ठाउँ अहिले पर्यटकका लागि नयाँ गन्तव्य बनेको छ। पछिल्ला केही महिना यता बाटुली पोखरीमा आन्तरिक पर्यटकको घुइँचो नै लाग्ने गरेको छ।
भरतपुर महानगरपालिकातिर अवस्थित बाटुली पोखरी मध्यवर्ती सामुदायिक वन अहिले नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ। यहाँ रहेको बाटुली पोखरीले पर्यटकको ध्यान तानेको छ। विशेष गरी बिदाको दिन यहाँ घुम्न आउनेको भिड नै लागेको हुन्छ। अन्य दिन पनि आन्तरिक पर्यटक भेटिन्छन्।
यो ठाउँ एकदम भाइरल छ, रमाइलो छ, फोटो खिचियो, रमाइलो, त्यही नै हो।
यहाँको तालमा फुलेको जलकुम्भी फुललाई पृष्ठभूमिमा राखेर फोटो खिचाउनेका लागि पनि पर्यटक आउने गरेका छन्। सामाजिक सञ्जालमा भाइरल फुल भनेर बाटुली पोखरीको जलकुम्भीको फुलको प्रचार हुँदा पर्यटक झनै बढेका हुन्। तर यो फुलले ताललाई भने हानि पुग्ने देखिन्छ।
फुलले चाहिँ ताललाई चाहिँ अलिकति हानि नै पुर्याउँदो रहेछ, त्यही पनि त्यहाँबाट अन्त बाहिर सिफ्ट नहोस् र त्यही एरिया मात्रै होस् भन्ने हेतुले हामीले त्यो काम गर्न लागिरहेका छौँ।
भरतपुर भ्रमण वर्ष 2024 चलिरहँदा बाटुली पोखरीलाई घुम्नुपर्ने गन्तव्यको सूचीमा राखिएको छ। यहाँका पर्यटन व्यवसायीले बाटुली पोखरीलाई प्याकेजमा राखेका छन्।
हामीले भ्रमण वर्ष 2024लाई चाहिँ होटल व्यवसाय चितवनको व्यवसायीहरूले आउने पर्यटनहरूलाई चाहिँ लजिङमा 25% र फुडमा चाहिँ 15% डिस्काउन्ट दिने भनेर घोषणा गरिसकेका छौँ।
बाटुली पोखरी सामुदायिक वन शिवालय र जस्किलो गरी दुई खण्डमा 64.36 हेक्टरमा फैलिएको छ। यहाँ ताल मात्रै 10 हेक्टरमा फैलिएको छ। बाटुली पोखरीमा एकै दिन 1200 पर्यटकले अवलोकन गरेको तथ्याङ्क सामुदायिक वनसँग रहेको छ। सामुदायिक वनका उपभोक्ताले निशुल्क अवलोकन गर्न पाउँछन् भने अन्य पर्यटकका लागि 10 रुपैयाँ शुल्क तोकिएको छ। तालमा डुङ्गा सहितको व्यवस्था समेत गरिएको छ। बाटुली पोखरीमा विभिन्न प्रजातिका चराचुङ्गी पाइने भएकाले यो चरा अवलोकनकर्ताका लागि पनि राम्रो गन्तव्य बन्न थालेको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
अब अन्तर्राष्ट्रिय समाचार। भारतले अमेरिकी विदेश मन्त्रालयले जारी गरेको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रताको प्रतिवेदन पक्षपातपूर्ण र एकपक्षीय भन्दै आपत्ति जनाएको छ।
One response, and that was the response from Hamas.
बुधबार अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले धार्मिक स्वतन्त्रता सम्बन्धी सन् 2023 को प्रतिवेदन सार्वजनिक गर्ने क्रममा विश्वभरका मुलुकहरू धार्मिक स्वतन्त्रताको रक्षाका निम्ति अग्रसर रहे पनि Bharat पछि परेको जनाउनु भएको थियो।
As the Prime Minister said, last night we received a response. Hamas has proposed numerous changes to the proposal on the table. We discussed those changes last night with colleagues and today with the Prime Minister.
ब्लिङ्केनले भारतमा घृणाजन्य अभिव्यक्ति, धार्मिक अल्पसंख्यकका पवित्र धार्मिक स्थल ध्वस्त पारिएको घटनामा वृद्धि र धर्मान्तरण विरोधी कानूनलाई बढावा दिइएको भन्दै चिन्ता व्यक्त गर्नुभएको थियो।
Some of the changes are workable, some are not. On an urgent basis, with our partners, with Qatar, with Egypt.
भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले केही घटनालाई मात्र समेटेर पूर्वाग्रहपूर्ण तरिकाले अमेरिकी विदेश मन्त्रालयले प्रतिवेदन तयार पारेको आरोप लगाउनु भएको छ।
We have noted the release by the US State Department of its report on international religious freedom for 2023.
उक्त प्रतिवेदन पक्षपातपूर्ण र vote ब्याङ्कको सोचबाट प्रेरित रहेको उहाँको टिप्पणी छ।
As in the past, the report is deeply biased, lacks understanding of India's social fabric, and is visibly driven by vote bank considerations and a prescriptive approach.
धर्मान्तरण विरोधी कानूनलाई बढावा दिइरहेको विषय उल्लेख गरेर अमेरिकी प्रतिवेदनले भारतीय अदालतको इमानदारिताप्रति समेत चुनौती दिएको भारतीय विदेश मन्त्रालयको भनाइ छ।
We therefore
अमेरिकी विदेश मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदनमा मुस्लिम, क्रिस्चियन जस्ता धार्मिक अल्पसंख्यक समुदायलाई नै प्रभावित पार्ने गरी भइरहेका साम्प्रदायिक हिंसा नियन्त्रण गर्न भारत सरकार असफल भएको उल्लेख छ।
The exercise itself is a mix of imputations, misrepresentations, selective usage of facts, reliance on biased sources, and one-sided projection of issues.
सन् 2023 मा मणिपुरमा 687वटा हिंसाका घटना भएका र 500 चर्चमा क्षति पुर्याइएको उल्लेख गर्दै प्रतिवेदनमा 70,000 मानिस विस्थापित भएको तथ्याङ्क पेश गरिएको छ।
This extends even to the depiction of our constitutional provisions and duly enacted laws of India.
यस्तै भारतमा अल्पसंख्यक र उनीहरूको वकालत गर्नेहरूलाई पनि निशाना बनाइएको छ।
India has officially taken up numerous cases of US hate crimes, racial attacks on Indian nationals and other minorities, vandalization and targeting of places.
प्रतिवेदनले भारतलाई निशाना बनाएर अमेरिकाले Bharat विरोधी दुष्प्रचार गरिरहेको प्रवक्ता जयसवालको भनाइ छ। भारतभन्दा पनि अल्पसंख्यक विरोधी घटना अमेरिकामा बढी हुने गरेको भारतको आरोप छ। अमेरिकाले 28 देशको धार्मिक स्वतन्त्रता सम्बन्धी स्थिति सार्वजनिक गरेको हो। हामीसँग खेल समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पहिलो साना प्रधान अन्डर 19 महिला भलिबल प्रतियोगितामा महिलातर्फको उपाधि बागमती प्रदेशले जितेको छ। आजै भएको फाइनलमा पुरुषतर्फ लुम्बिनी प्रदेशलाई हराउँदै गण्डकी प्रदेशले उपाधि उचालेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको महिलातर्फको फाइनलमा बागमतीले लुम्बिनी प्रदेशलाई सोझो सेटमा हराएको हो। पहिलो सेटमा 25-21 को जित दर्ता गरेको उसले बाँकी सेटमा पनि 25-16 र 25-18 को जित दर्ता गर्यो। समूह बी को विजेता बनेर सेमिफाइनल पुगेको बागमतीले हिजो कोशीलाई फराकिलो अन्तरले हराएको थियो। बागमती आज पनि एक घण्टामै खेल जित्न सफल भयो। पुरुषतर्फको फाइनलमा गण्डकी प्रदेशले लुम्बिनी प्रदेशलाई 3-1 को सेटमा हराएको छ। पहिलो सेट 25-15 ले जितेको गण्डकीले दोस्रो सेट भने 20-25 ले गुमाउन पुग्यो। त्यसपछि पुनरागमन गरेको उसले दुवै सेट 25-20 ले जितेर उपाधि चुमेको हो। गण्डकी प्रदेश समूह बीबाट शीर्ष 2 मा रहँदै सेमिफाइनल प्रवेश गरेको थियो। जितसँगै विजेताले 3 लाख, उपविजेताले 2 लाख र तेस्रो हुनेले 1 लाख नगद हात पारेको छ। गण्डकी प्रदेशका विश्वास अधिकारी प्रतियोगिताकै सबैभन्दा उत्कृष्ट पुरुष खेलाडी बनेका छन्। जित बहादुर सार्कीले libero, Deepak Kunwar setter, Surya Bik server, Arjun Nepali blocker र सागर रसाइकीले स्पाइकरतर्फ उत्कृष्ट खेलाडी घोषित भए। महिलातर्फ भने जेनिसा विश्वकर्मा सर्वोत्कृष्ट खेलाडी बनिन्। बागमतीकी एन्जिला प्रधान उत्कृष्ट libero, Bhavana Tamang setter, Soina Thapa server, Nisha Chaudhary blocker र सलिना बुढानमगर स्पाइकरतर्फ उत्कृष्ट खेलाडी घोषित भए। नेपाल भलिबल सङ्घको सहकार्यमा साहना प्रधान फाउन्डेसनले अन्डर 19 भलिबल प्रतियोगिता आयोजना गर्यो। यस प्रतियोगिताबाट छनौट हुने खेलाडीले उमेर समूहबाट अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्नेछन्। केही यस्ता प्रतिभाशाली खेलाडी छन् जसले अन्डर 19 प्रतियोगिता मार्फत देशको प्रतिनिधित्व गर्ने सपना साँचिरहेका छन्।
हुन् रोल्पाको विकट थवाङमा जन्मिएकी सलिना बुढा मगर। हाल बागमती प्रदेश महिला भलिबल टिमकी मुख्य स्पाइकर सलिनाको खेल जीवनको सुरुवात गाउँमै मोजाको बलबाट भएको थियो। एक अग्ली किशोरीको भलिबल मोह देखेपछि गाउँकै एकजना दाईले काठमाडौँको नैकाप स्थित न्यू डायमन्ड एकाडेमीमा ल्याएर प्रशिक्षक कुमार राईको जिम्मा लगाइदिए। डायमन्डमा प्रशिक्षण लिन थालेपछि प्रतिभा खारिँदै गयो र उनी न्यू डायमन्ड क्लबको राम्रो स्पाइकर बन्न सफल भइन्। अहिलेसम्म एक दर्जन बढी राष्ट्रिय स्तरको प्रतियोगितामा जित हात पारिसकेकी उनको सपना छ अन्डर 19 टिमबाट अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्ने।
अब यो छनौटमा परिसकेपछि पर्यो भने मालिसमा गएर राम्रो खेल्नेछौँ, मेडल जिताउनेछौँ, मेडल जिताउने के अरे प्रयास गर्नेछौँ हामीले।
रूपन्देहीको मणिग्राम सूर्यपुरामा जन्मिएकी निशा चौधरीले 8 कक्षादेखि नै भलिबल खेल्न सुरु गरिन्। एपीएफकी सरस्वती चौधरीको प्रेरणाबाट भलिबलमा होमिएकी उनी अहिले अन्डर 19 प्रतियोगितामा लुम्बिनी प्रदेश टिमकी कप्तान हुन्। अहिलेसम्म राष्ट्रपति रनिङ सिल्डदेखि एनभिए लिग र जुनियर स्तरका थुप्रै प्रतियोगिता खेलिसकेकी उनको पनि धोको छ देशको जर्सी लगाएर खेल्ने र पदक जित्ने।
सबै भलिबल प्लेयरको सपना चाहिँ अब नेपाल टिमबाटै खेल्ने हुन्छ होइन। अब मेरो पनि त्यही अब नेपालको टिमबाट खेल्ने चाहना छ एउटा। अब सेलेक्सन म्याच हो, यहाँबाट सेलेक्ट भयो भने नेपालको टिमबाट खेल्न जान पाइन्छ, त्यही हो।
यस्तै 6 फिट 6 इन्चका अर्जुन नेपाली नेपालकै सबैभन्दा अग्ला भलिबल खेलाडी हुन्। उनको उचाइ देखेरै भलिबल प्रशिक्षक जगदीश प्रसाद भट्टले लुगाफाटादेखि पढाइसम्मको खर्च बेहोर्दै अनि सिकाउँदै यहाँसम्म ल्याए। अर्जुन बङ्गलादेशमा भएको अन्डर 23 प्रतियोगितामा सहभागी भइसकेका छन् भने एनभिए लिग भलिबल पनि खेलिसकेका छन्।
मेरो चाहिँ एम भनेको नेसनल भलिबल प्लेयर बन्ने हो। आज नभए नि भोलि त फिक्स भन्छु म। आफ्नो मेहनतलाई म छोड्ने होइन। आज नभए नि भोलि नभए नि पर्सि त कसो नभए होला, हाइटको सदुपयोग गरेर नेपालको नेसनल प्लेयर नै बन्ने हो।
गण्डकी प्रदेशको मुख्य स्पाइकर सूर्य विक अलराउन्डर खेलाडी हुन्। उनको पनि अन्य खेलाडी जस्तै अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्ने धोको छ।
भलिबलबाटै आफूलाई एउटा चिनाउने मन छ। अब मेहनत गर्दै जान्छु। अब हेरौँ, यहाँ पनि अहिले परिन्छ परिँदैन, अब त्यो परे नपरे पनि एउटा आफू चाहिँ मेहनत गरिन्छ। कुनै दिन चाहिँ राष्ट्रियको जर्सी लगाउनु चाहिँ ढोको चाहिँ अहिले छ, तर हेरौँ मेहनत गर्दा गर्दा पनि पुगेन भने अझै चाहिँ गर्नेछु।
ढिलै भए पनि गरिएको अन्डर 19 भलिबल मार्फत मालदिप्समा हुने काभा वुमेन्स भलिबल च्याम्पियनसिपका लागि राम्रा खेलाडी चयन हुने अपेक्षा भलिबल सङ्घको छ भने पुरुषतर्फ पनि निकै बलियो टिम बन्ने विश्वास टिम छनौट समितिको छ।
वर्ल्डभरि नै हजुरले हेर्नुहोस् कि न्यू जेनेरेसन, त्यो पनि के भन्छ कम उमेर भएको यस्तो चाहिँ खेलाडीहरूलाई लियो भने चाहिँ नेपालको भलिबलमा चाहिँ अझै विकास हुन्छ कि र नेपालको राष्ट्रिय चाहे महिला टिम होस् चाहे पुरुष टिम होस् अझै सशक्त बन्छ जस्तो लाग्छ। र नेपालको यो यस्तो प्रतियोगिता गर्दाखेरि चाहिँ नेपाल भलिबल सङ्घलाई अझै आगामी दिनहरूमा पनि एउटा मात्र होइन अझै यो सिनियरसँगै जुनियर प्रतियोगिता पनि लानुपर्छ जस्तो लाग्छ मलाई।
आवश्यक छ भनेर थाहा हुँदाहुँदै पनि नेपाल भलिबल सङ्घले आर्थिक अभावका कारण अन्डर 19 प्रतियोगिता गराउन सकिरहेका थिएन। यस वर्षदेखि भने साहना प्रधान फाउन्डेसनले यो प्रतियोगिताका लागि सम्पूर्ण आर्थिक सहयोग गर्ने भएकाले अब निरन्तरता पाउने देखिएको छ। यो प्रतियोगिताबाट थुप्रै युवा खेलाडीले आफ्नो प्रतिभा देखाउने मौका पाएका छन्। युवा खेलाडीको आगमनले राष्ट्रिय भलिबल टिमको बेन्च समेत बलियो हुने पक्का छ। कान्तिपुर समाचारका लागि पशुपति बुढाथोकीका साथ प्रदीप लेखी, काठमाडौँ।
आइसिसी T20 विश्वकपको फाइनल खेलमा अहिले भारतले दक्षिण अफ्रिकाको सामना गरिरहेको छ। बारबाडोसको ब्रिजटाउन क्रिकेट रङ्गशालामा भारतले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय लिएको छ। यससँगै एडन मार्करमको टोलीले पहिले ब्याटिङको निम्तो पाएको छ। भारतका पहिले बलिङको निम्तो पाएको छ। कोहली र रोहित शर्मा ओपनिङमा आएका थिए। अघिल्ला दुई खेलमा उत्कृष्ट प्रदर्शन गरेको रोहित आज 9 रनमा नै आउट भए। ऋषभ पन्त शून्यमा बाहिरिएका छन्। त्यसपछि आएका सूर्यकुमार यादव पनि 3 रन बनाएर आउट भए। अहिले विराट र अक्षर पटेलले इनिङ्स अगाडि बढाइरहेका छन्।
10 ओभर सकिँदा भारतले 3 विकेटको क्षतिमा 75 रन बनाएको छ। जारी विश्वकपमा भारत र दक्षिण अफ्रिका दुवै अपराजित छन्। आजको विजेता टिम अपराजित रहेर 2020 विश्वकप जित्ने इतिहासकै पहिलो टिम बन्नेछ। भारत दोस्रो उपाधिको खोजीमा रहँदा दक्षिण अफ्रिका भने पहिलो पटक फाइनल खेलिरहेको छ। आज बार्बाडोसको मौसम सफा रहे पनि 30% वर्षाको सम्भावना छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।